नमस्कार सबैजनालाई, राकेश लोकसेवा तयारी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको माझ लोकसेवा आयोग नायब सुब्बा खरिदार प्रथम पत्र नमुना प्रश्नोत्तर सेट 1 अन्तर्गत सामान्य ज्ञानका 30 वटा अति महत्त्वपूर्ण र अति सम्भावित प्रश्नहरू लिएर उपस्थित भएको छु। म चाहिँ धेरै दिनदेखि चाहिँ भिडियो अपलोड गरिराखेको थिएन समय अभावको कारणले हैन, र तपाईहरुको कमेन्ट चाहिँ हेरेर मलाई पुनः भिडियो बनाउन बाध्य बनायो। तपाईहरुको भिडियो हेरेर चाहिँ मलाई यो पनि आभास भयो कि तपाईहरुलाई मेरो भिडियोबाट पक्कै पनि सहयोग पुगेको थियो र पुगेको छ भन्ने चाहिँ आभास भयो। धेरैजनाले कमेन्ट गर्नुभएको थियो पुनः भिडियो ल्याउनुस् भनेर। तपाईहरुकै इच्छालाई मध्यनजर गर्दै मैले चाहिँ समय मिलाएर तपाईहरुको लागि चाहिँ यो भिडियो लिएर उपस्थित भएको छु र आउने दिनमा पनि तपाईहरुको साथ यस्तै रह्यो भने म अझ भिडियोहरू ल्याउने छु र यो भिडियोहरूबाट पक्कै पनि तपाईहरुलाई सहयोग मिल्नेछ भन्ने आशाको साथ अब आजको भिडियो सुरु गरौँ। आजको पहिलो प्रश्न रहेको छ, चन्द्रमामा पाइला टेक्ने हैन, चन्द्रमामा पाइला टेक्ने प्रथम व्यक्ति नील आर्मस्ट्रङ कुन यानबाट चन्द्रमा पुगेको थियो? यसको सही उत्तर तपाईहरुले आकलन गरिसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी अपोलो 11 है। यो चाहिँ अमेरिकाको यान चाहिँ रहेको छ, जसबाट चाहिँ चन्द्रमामा पाइला टेक्ने प्रथम व्यक्ति नील आर्मस्ट्रङ र यसका साथै चाहिँ बज एल्ड्रिन भन्ने व्यक्ति चाहिँ चन्द्रमाको धरातलमा चाहिँ आफ्नो पाइला राखेको थियो। त्यस्तै अप्सन एमा रहेको छ स्पुत्निक 1। स्पुत्निक 1 चाहिँ रुसले प्रक्षेपण गरेको पहिलो अन्तरिक्ष यान हो हैन। त्यस्तै लुना 2 भनेको चन्द्रमामा जाने पहिलो यान हो। त्यस्तै भोस्तक 1 यो चाहिँ युरी गागरिन है, युरी गागरिन चाहिँ गएको प्रथम अन्तरिक्ष यात्री युरी गागरिन चाहिँ रुसकै प्रथम अन्तरिक्ष यात्री युरी गागरिन गएको यान चाहिँ कुन हो त? भोस्तक 1 है। त्यस्तै यो नील आर्मस्ट्रङ चाहिँ कहिले चन्द्रमामा पुगेको थियो त? 21 जुलाई 1969 है, 21 जुलाई 1969 चाहिँ चन्द्रमाको धरातलमा पुगेको थियो र त्यहाँ चाहिँ 22 घन्टासम्म बसेर 22 घन्टासम्म रहेर चाहिँ पृथ्वीमा फर्केका थिए। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, निम्नमध्ये गलत कथन कुन हो हुन् पहिचान गर्नुहोस्। एकमा भनेको छ उत्तरी ध्रुव सन् 1909 मा रोबर्ट एडविन पियरीले पत्ता लगाएका थिए भने सन् 1911 मा रोयल्ड एडम्सनले दक्षिणी ध्रुव पत्ता लगाएका थिए। यो भनाइ के रहेको छ त? सही रहेको छ है। त्यस्तै दोस्रोमा भनेको छ 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई मकर रेखा भनिन्छ। होइन, यो कथन चाहिँ गलत रहेको छ। त्यस्तै तेस्रोमा भनेको छ उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर आन्ध्र महासागर हो, यो चाहिँ सही रहेको छ। यसअनुसार चाहिँ यसमा के भयो त? 1 र 3 मात्र चाहिँ के भयो त? सही भयो। तल निम्नमध्ये गलत कथन कुन हो भनेर पत्ता लगाउन भनेको छ, जसको कारण चाहिँ यसको एन्सर के हुन जान्छ त? 2 मात्र चाहिँ गलत रहेको छ है। गलत चाहिँ कुन रहेको छ? 2 मात्र गलत रहेको छ। अब यहाँ चाहिँ यो 2 नम्बर अप्सनमा चाहिँ के रहेको छ? 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई मकर रेखा भनिन्छ। यो कथन चाहिँ गलत हो। 23.5 डिग्री उत्तरी अक्षांशलाई कुन रेखा भनिन्छ त? कर्कट रेखा है, कर्कट रेखा भनिन्छ। अनि 23.5 डिग्री दक्षिणी अक्षांश रेखालाई चाहिँ के भनिन्छ त? मकर रेखा भनिन्छ। यसलाई चाहिँ कसरी सम्झिन सक्नुहुन्छ त? 23.5 डिग्री उत्तरी अक्षांश वा 23.5 डिग्री दक्षिणी अक्षांश, 66.5 डिग्री उत्तरी अक्षांश र दक्षिणी अक्षांश, यसलाई कसरी सम्झिन सक्नुहुन्छ भन्दाखेरि उ क सु त्यस्तै द म कु भनेर सम्झिनु होला है। यो उबाट चाहिँ उत्तरी अक्षांश बुझ्नु होला र कबाट कर्कट रेखा 23.5 डिग्री उत्तरी अक्षांशलाई चाहिँ कर्कट रेखा भनिन्छ हैन। त्यसपछि 66.5 डिग्री उत्तरी अक्षांशलाई चाहिँ सुमेरु वृत्त है। उ क सुबाट के बुझ्नुहुन्छ त? उबाट उत्तरी अक्षांश भयो हैन। 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई चाहिँ कर्कट रेखा र उत्तरी 66.5 डिग्री उत्तरी अक्षांशलाई चाहिँ सुमेरु वृत्त। त्यस्तै यहाँ चाहिँ दमकुमा चाहिँ यो दबाट दक्षिणी अक्षांश बुझ्नु र 23.5 डिग्री दक्षिणी अक्षांश रेखालाई चाहिँ कुन रेखा भन्ने के भनिन्छ त? मकर रेखा भनेर बुझिन्छ। त्यस्तै 66.5 डिग्री दक्षिणी अक्षांश रेखालाई चाहिँ के भनेर चिनिन्छ त? कुमेरु वृत्त है। यसरी चाहिँ उकसु दमकु भनेर सम्झिन सक्नुहुन्छ। त्यस्तै अब प्रश्न नम्बर 3 मा रहेको छ, विश्व बैंक अन्तर्गत नपर्ने संस्था कुन हो? यसको सही उत्तर रहेको छ आइएमएफ है। विश्व बैंक अन्तर्गत नपर्ने संस्था चाहिँ कुन हो त? आइएमएफ हो हैन। विश्व बैंक अन्तर्गत पर्ने संस्थाहरूमा चाहिँ आइएफसी हैन, आइबिआरडी, त्यसै आइडिएडी, यी संस्थाहरू जम्मा चाहिँ 5वटा संस्थाहरू चाहिँ पर्दछन् हैन। जसमा चाहिँ नपर्ने संस्था चाहिँ कुन हो त? आइएमएफ हुन् है। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, नेपाल र चीन बीच प्रथम वाणिज्य सन्धि कहिले भएको थियो है? नेपाल र चीन वा तिब्बत बीच चाहिँ प्रथम वाणिज्य सन्धि कहिले भएको थियो त? विक्रम सम्वत 1832 मा चाहिँ भएको थियो वाणिज्य सन्धि। त्यस्तै यहाँ चाहिँ अप्सनहरूमा बीमा चाहिँ 1846 रहेको छ। यो 1846 मा चाहिँ के भएको थियो? केरुङ सन्धि, 1849मा बेत्रावती सन्धि र 1912मा चाहिँ थापाथली सन्धि। यो चाहिँ यो तीनवटा सन्धिलाई चाहिँ कसरी सम्झिन सक्नुहुन्छ त? कविता है, यो कविता भनेर सम्झिन सक्नुहुन्छ। सुरु 46मा चाहिँ केरुङ सन्धि, बीबाट बेत्रावती सन्धि सम्झिनु होला, 1849मा बेत्रावती सन्धि र 1912मा चाहिँ थापाथली सन्धि। यो चाहिँ डेट चाहिँ यताउति हामीलाई सम्झिँदाखेरि यो केरुङ सन्धि चाहिँ 46मा हो कि 49मा हो भन्ने कन्फ्युजन हुन्छ। त्यही भएर यो चाहिँ डेट अनुसार कविता भनेर यो सम्झिँदाखेरि सुरुमा 46मा भनेको केरुङ, बी बेत्रावती सन्धि 49 र थापाथली सन्धि 1912, यसरी चाहिँ क्रम रहेको छ। ल अब प्रश्न नम्बर 5 मा जाउँ। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो गुफा सिद्ध गुफा कुन जिल्लामा रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन बी तनहुँ जिल्लामा है। नेपालको सबभन्दा ठुलो गुफा सिद्ध गुफा चाहिँ तनहुँ जिल्लामा रहेको छ। त्यस्तै यहाँ चाहिँ अप्सन एमा रहेको छ कास्की, कास्कीमा चाहिँ कुन गुफा रहेको छ त? चमेरा गुफा। यहाँ चाहिँ अप्सन सीमा रहेको छ खोटाङ, खोटाङमा हलेसी गुफा। त्यस्तै यहाँ चाहिँ पर्वत, पर्वतमा चाहिँ गुप्तेश्वर गुफा है, यी गुफाहरू चाहिँ रहेको छ। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, निम्नलिखित भनाइहरूमध्ये गलत कुन हो? अप्सनमा एमा भनेको छ सन् 1972मा है स्विडेनको स्टकहोममा मानवीय पर्यावरण सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन भएको थियो। हो, यो चाहिँ सही कुरा हो। त्यस्तै अप्सन बीमा भनेको छ सन् 1987मा प्रस्तुत ब्रुटल्यान्ड आयोगको प्रतिवेदनको शीर्षक हाम्रो साझा भविष्य रहेको थियो। हो, यो कुरा पनि चाहिँ सत्य हो। अप्सन सीमा रहेको छ जैविक विविधता शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति इओ विल्सन हुन्। हो, यो पनि सही रहेको छ। अब यसमा चाहिँ गलत कुन हो भनेर सोधेको छ। अप्सन डी त्यसरी नै भइहाल्यो, अप्सन डी गलत रहेको छ हैन। अप्सन डीमा चाहिँ के रहेको छ त? जलवायु परिवर्तन सम्बन्धी कोप 29 सम्मेलन दुबईमा सम्पन्न भयो। होइन, यो चाहिँ गलत रहेको छ। कोप 29 सम्मेलन चाहिँ कहाँ भयो त? अजरबैजानको बाकुमा है, अजरबैजानको राजधानी बाकुमा चाहिँ भयो। र कहिले भयो त? 2024 हैन, 2024 नोभेम्बर 11 देखि 22 सम्म है, नोभेम्बर 11 देखि 22 सम्म चाहिँ भएको थियो। र यो के भन्छ 28औं चाहिँ दुबईमा भएको थियो है। दुबईमा चाहिँ कुन भएको थियो त? 28औं दुबईमा भएको थियो। त्यस्तै 30औं चाहिँ ब्राजिलमा हुने भनेको छ। त्यस्तै 31औं चाहिँ अस्ट्रेलियामा है। त्यस्तै अब प्रश्न नम्बर 7 मा रहेको छ, तलका कथनहरूमध्ये कुन सही हो हुन् पहिचान गर्नुहोस्। यसमा चाहिँ सही कुन हो भनेर छुट्याउन भनेको छ। अप्सन एमा रहेको छ एकमा है, सबैभन्दा कान्छो पर्वतमाला भनेर हिमालयन पर्वतमालालाई चिनिन्छ। हो, यो चाहिँ सत्य हो, सबैभन्दा पछि पत्ता लागेकोले। त्यस्तै यहाँ चाहिँ दुईमा रहेको छ, यहाँ पानामा हुनुपर्ने, पानामा नहरले उत्तर अमेरिका र दक्षिण अमेरिका महादेशलाई जोड्ने गर्दछ। हो, यो पनि सही कुरा हो। त्यस्तै अप्सन सीमा भनेको चाहिँ थ्रीमा रहेको छ, उत्तर अमेरिका महादेशको क्षेत्रफलका आधारमा सबैभन्दा सानो देश सिसेल्स हो। होइन, यो कुरा चाहिँ गलत रहेको छ। यसमा गलत कथन सही कुन हो भनेर भनेको छ। 1 र कुन भयो त? 1 र 2 मात्र चाहिँ सही भयो, 3 चाहिँ गलत रहेको छ। 3 कसरी गलत रहेको छ? यो उत्तर अमेरिका महादेशको क्षेत्रफलका आधारमा सानो देश चाहिँ कुन हो त?
सेन्ट किट्स एन्ड नेभिस हो हैन, सेन्ट किट्स एन्ड नेभिस हो। यो चाहिँ सेसेल्स भनेको अफ्रिकाको है, अफ्रिकाको सानो राष्ट्र हो। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, नेपाल राजपत्रको प्रकाशन कहिलेदेखि सुरु भएको हो? यसको सही उत्तर रहेको छ अप्सन, यहाँ चाहिँ अप्सन मिस्टेक छ, यहाँ दुईटा अप्सन सेम भएको छ, यसको अप्सन डीमा हुनुपर्थ्यो। अप्सन डीमा 2008 साउन 22 गते है, 2008 साउन 22 गतेबाट चाहिँ नेपालमा राजपत्र प्रकाशन चाहिँ सुरु भएको हो 2008 साउन 22बाट। त्यस्तै अब प्रश्न नम्बर 9 मा रहेको छ, थोपा सिँचाइ प्रणालीको सुरुवात गर्ने देश कुन हो? यो थोपा सिँचाइ प्रणालीको सुरुवात चाहिँ इजरायलबाट भएको हो। त्यस्तै एक गाउँ एक उत्पादन कार्यक्रम कहाँबाट भएको हो त? जापानबाट। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, महेन्द्र राजमार्गले तलका मध्ये कुन पहाडी जिल्लालाई छुन्छ? है, महेन्द्र राजमार्गले छुने पहाडी जिल्लाहरू कुन कुन हुन् भनेर सोधेको छ। अप्सन ए रहेको छ Makwanpur, option B Arghakhanchi, option C Sindhuli र अप्सन डीमा रहेको छ ए र बी दुवै। र यसको सही उत्तर हुन्छ अप्सन डी। महेन्द्र राजमार्गले छुने चाहिँ पहाडी जिल्ला कुन कुन हुन् त? मकवानपुर र अर्घाखाँची दुवै हुन् है। त्यसैगरी प्रश्न, अनि महेन्द्र राजमार्गले नछुने तराईका जिल्ला कुन हुन् त? पर्सा है, पर्सा हुन्। त्यस्तै प्रश्न नम्बर अब 11 मा रहेको छ, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यहाँ चाहिँ नृत्य र सम्बन्धित जात जाति बीचको चाहिँ जोडा रहेको छ। सेलो नाच चाहिँ कुन जातिमा प्रचलित रहेको छ त? तामाङमा हैन। त्यसैगरी घाटु नाच चाहिँ गुरुङको, मारुनी नाच मगरको, स्याब्रु नाच चाहिँ शेर्पाको। र यस अनुसार चाहिँ यसको अप्सन के हुन जान्छ त? Option C. त्यसैगरी प्रश्न नम्बर अब 12 मा रहेको छ, सामाजिक सुधारक राजा भनेर कुन राजालाई चिनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन बी जयस्थिति मल्ल है। जयस्थिति मल्ललाई चाहिँ सामाजिक सुधारक राजा भनेर चिनिन्छ। र मानव न्यायशास्त्रका लेखक पनि को हुन् त? जयस्थिति मल्ल हुन्। त्यस्तै यहाँ चाहिँ अप्सन एमा रहेको छ प्रताप मल्ल। प्रताप मल्ल भनेको मल्ल वंश, मल्ल राजाहरूमा भन्दा सबभन्दा शक्तिशाली राजा, आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा, त्यस्तै 15 भाषाको ज्ञाता हैन, यसका विभिन्न विशेषताहरू छन्। त्यस्तै जयप्रकाश मल्ललाई चाहिँ अभागी राजा भनेर चिनिन्छ, कान्तिपुरका अन्तिम राजा पनि हुन् जयप्रकाश मल्ल। त्यस्तै लक्ष्मी नरसिंह मल्ल चाहिँ बोलाहा राजा भनेर चिनिन्छ लक्ष्मी नरसिंह मल्ललाई। र धोबी हातको पानी चलाउने राजा पनि लक्ष्मी नरसिंह मल्ल हुन्। त्यस्तै प्रश्न नम्बर 13 मा रहेको छ, हिन्दू दर्शनका 6 शास्त्रमध्ये न्यायशास्त्रका प्रवर्तक को हुन्? हिन्दू धर्मका हैन, हिन्दू दर्शनका 6 शास्त्रमध्ये न्यायशास्त्रका प्रवर्तक को हुन् भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ अप्सन डी गौतम ऋषि है। न्यायशास्त्रका चाहिँ प्रवर्तक को हुन् त? गौतम ऋषि हुन्। त्यस्तै यहाँ चाहिँ अप्सन एमा रहेको छ पतञ्जलि। पतञ्जलि चाहिँ योगशास्त्रका प्रवर्तक हुन् हैन। कपिल अप्सन बीमा रहेको छ, यो कपिल चाहिँ सांख्य शास्त्रका चाहिँ प्रवर्तक हुन्। जैमिनी पूर्वी मीमांसाका प्रवर्तक हुन्। त्यस्तै उत्तरी मीमांसा वा वेदान्तका प्रवर्तक चाहिँ को हुन् त? व्यास ऋषि हैन। त्यस्तै वैशेषिक शास्त्रका चाहिँ प्रवर्तक को हुन् त? कर्णाद। यी 6वटा चाहिँ दर्शनहरू हिन्दू धर्ममा रहेका छन्। त्यस्तै प्रश्न नम्बर अब 14 मा रहेको छ, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने अन्तिम सार्क राष्ट्र कुन हो? नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने अन्तिम सार्क राष्ट्र चाहिँ कुन हो त? भुटान हो। भुटानले चाहिँ कहिले नेपालसँग दौत्य सम्बन्ध कायम गरेको थियो त? सन् 1983 जुन 3 मा है, सन् 1983 जुन 3 मा चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम गरेको थियो। र सार्क राष्ट्रहरूमा चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने राष्ट्रहरूको क्रम चाहिँ कसरी याद गर्न सक्नुहुन्छ त? यसरी भाषा पिए बम भोले भनेर पनि सम्झिन सक्नुहुन्छ है। यसरी अथवा चाहिँ आइएसपी हैन, आइएसपीएबी एमबी भनेर पनि सम्झिन सक्नुहुन्छ, आइएसपीएबीएमबी भनेर। वा भाषा पिए बम भोलेमा चाहिँ कसरी भाबाट भारत, सबभन्दा पहिला चाहिँ भारतसँग दौत्य सम्बन्ध, साबाट चाहिँ श्रीलङ्का सम्झ, भाषा भनेर श्रीलङ्का, पीबाट पाकिस्तान, एबाट अफगानिस्तान, बममा चाहिँ बबाट बङ्गलादेश, मबाट मालदिप्स र भूबाट भुटान है। यसरी चाहिँ सम्झिन सक्नुहुन्छ। सबभन्दा अन्तिम राष्ट्र चाहिँ भुटान हो र पहिलो चाहिँ भारत हुन्। त्यस्तै अब प्रश्न नम्बर 15मा रहेको छ, पुनर्जागरण कालको अवधि कुन हो? यसको सही उत्तर रहेको छ अप्सन सी, 14औं शताब्दीदेखि 16औं शताब्दीसम्मको अवधिलाई चाहिँ पुनर्जागरण कालको अवधि भनिन्छ। र पुनर्जागरण कालको सुरुवात चाहिँ कहाँबाट भएको त? युरोपको इटलीबाट है। त्यसैगरी प्रश्न नम्बर अब 16मा रहेको छ, नेपालमा मोबाइल फोनको सुरुवात कहिलेदेखि भएको हो? यसको सही उत्तर रहेको छ अप्सन ए, विक्रम सम्वत 2056 वैशाख 1 गतेबाट चाहिँ नेपालमा मोबाइल फोनको सुरुवात भएको। त्यस्तै अब प्रश्न नम्बर 17मा रहेको छ, बुकर पुरस्कार है, जसलाई चाहिँ पहिला म्यान बुकर पुरस्कार पनि भनिन्थ्यो हैन। बुकर पुरस्कार 2024 कसले प्राप्त गर्यो? यसको सही उत्तर रहेको छ अप्सन ए, सामान्था हार्वे हैन। उहाँ चाहिँ इङ्ल्यान्डका हुन् हैन। र अर्बिटल उपन्यासका लागि चाहिँ यो पुरस्कार चाहिँ प्रदान गरिएको हो। यो पुरस्कारको स्थापना 1968मा भएको बेलायतमा हैन, र 69बाट चाहिँ प्रदान गर्न थालिएको हो। त्यस्तै यहाँ चाहिँ अप्सन बीमा रहेको छ, यो चाहिँ 2023 का बुकर पुरस्कार विजेता हुन् पल लिन्च। त्यस्तै सीमा रहेको छ सेहान करुणातिलाका, यो चाहिँ श्रीलङ्काका 2022 का चाहिँ बुकर पुरस्कार विजेता हुन्। त्यस्तै डीमा रहेको छ डेभन गालगुट, यो चाहिँ 2021 का विजेता हुन् है। त्यस्तै प्रश्न नम्बर 18मा रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा मनाइएका वर्षहरूलाई समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यहाँ चाहिँ विभिन्न यो चाहिँ 1960देखि सन् 1960देखि चाहिँ संयुक्त राष्ट्रसङ्घले चाहिँ विभिन्न वर्ष चाहिँ मनाउन थालिएको हो, जसमा चाहिँ पर्यटन वर्ष है, पर्यटन वर्ष चाहिँ कुन वर्षलाई मनाएको थियो त? सन् 1967लाई चाहिँ अन्तर्राष्ट्रिय नारी वर्ष 1975लाई, अन्तर्राष्ट्रिय आदिवासी वर्ष 1993लाई र ज्येष्ठ नागरिक वर्ष चाहिँ 1999लाई चाहिँ मनाइएको थियो। यस अनुसार यसको अप्सन के हुन जान्छ त? ए को 1, बी को 2, सी को 3, डी को 4, अप्सन डी। त्यस्तै प्रश्न नम्बर 19मा रहेको छ, गुरुङ जातिको नाइकेलाई के भनिन्छ? गुरुङ जातिको नाइके वा मुखियालाई चाहिँ अब मुख्य व्यक्तिलाई चाहिँ के भनिन्छ त? यसको सही उत्तर रहेको छ अप्सन सी, चिबा भनिन्छ। त्यस्तै यहाँ चाहिँ अप्सन एमा रहेको छ मानबहादुर। मानबहादुर भनेको राउटे जातिको नाइकेलाई। पिम्बु अप्सन बीमा रहेको छ पिम्बु। पिम्बु भनेको लोमी जातिको मुख्य व्यक्ति वा नाइकेलाई। त्यस्तै अप्सन डीमा रहेको छ भलमन्सा, यो चाहिँ थारू जातिको मुख्य व्यक्ति वा नाइकेलाई भलमन्सा भनिन्छ। त्यस्तै अब प्रश्न नम्बर 20मा रहेको छ, मर्चावार सिँचाइ आयोजना कुन जिल्लामा रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन ए, रूपन्देहीमा है। मर्चावार सिँचाइ आयोजना कुन जिल्लामा रहेको छ त? रूपन्देहीमा रहेको छ। त्यस्तै यहाँ कैलालीमा है, कैलालीमा चाहिँ रानी जमरा, कैलालीमा रहेको सिँचाइ आयोजना कुन हो त? रानी जमरा। बर्दियामा राजापुर सिँचाइ आयोजना, झापामा चाहिँ कन्काई सिँचाइ आयोजना। त्यस्तै अप्सन प्रश्न नम्बर अब 21मा रहेको छ, नेपाल प्रिमियर लिग एनपिएलको सम्बन्धमा कुन भनाइ गलत हो? एमा रहेको छ एनपिएलको ट्रफी हैन विक्रम सम्वत 2081 मङ्सिर 10 गते सार्वजनिक गरेको थियो हो। यो चाहिँ विक्रम सम्वत 2081 मङ्सिर 10 गते प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ सार्वजनिक गरेका थिए। त्यस्तै अप्सन बीमा रहेको छ सर्वाधिक रन बनाउने खेलाडी लाहिरु मिलान्था हुन् हो। यो चाहिँ यस प्रतियोगितामा चाहिँ एनपिएलमा कुल चाहिँ रन सर्वाधिक बनाउने खेलाडी चाहिँ लाहिरु मिलान्था हुन् जनकपुर बोल्ट्सका। त्यस्तै अप्सन सीमा रहेको छ सबैभन्दा कम बलमा अर्धशतक बनाउने खेलाडी जेम्स निसाम हुन् हो। यो पनि सही रहेको छ हैन, 18 बलमै चाहिँ शतक प्रहार गरेका थिए, अर्धशतक हैन। त्यस्तै डीमा रहेको छ प्लेअफमा पुग्ने है टिमहरू जनकपुर, सुदूरपश्चिम, कर्णाली र पोखरा हुन्। होइन, यो कथन चाहिँ गलत रहेको छ। प्लेअफमा पुग्ने चाहिँ टिमहरू चाहिँ कुन कुन हुन्? जनकपुर, सुदूरपश्चिम, कर्णाली र पोखरा होइन है, चितवन, पोखरा होइन चितवन हुन् है, चितवन है। यी चार टिमहरू चाहिँ प्लेअफमा पुगेका थिए र जसमध्ये चाहिँ फाइनल गेम चाहिँ कुन कुन टिम बिच भएको थियो त? जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स बिच चाहिँ फाइनल प्रतियोगिता भएको थियो। एनपिएल चाहिँ 2081 मङ्सिर 15बाट सुरु भएर पुस 6 सम्म चाहिँ भएको थियो है। त्यसैगरी प्रश्न नम्बर 22मा रहेको छ, अमेरिकाको वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प कतिौँ राष्ट्रपति हुन्? यसको सही उत्तर रहेको छ अप्सन सी, 47औँ राष्ट्रपति हुन् हैन। त्यस्तै यो वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प चाहिँ कति इलेक्टोरल मत प्राप्त गरेको थियो त? 312 र यसका प्रतिद्वन्द्वी कमला ह्यारिसले चाहिँ 226 इलेक्टोरल मत प्राप्त गरेका थिए हैन। र यहाँ चाहिँ कुल इलेक्टोरल मत कति हुन्छ त? 538 है। त्यस्तै प्रश्न नम्बर 23मा रहेको छ, पर्यटकहरूको पदयात्राको अनुमति पत्र कुन निकायबाट लिने व्यवस्था छ? यसको सही उत्तर रहेको छ अप्सन बी, अध्यागमन विभागबाट चाहिँ लिने व्यवस्था रहेको छ। त्यस्तै प्रश्न नम्बर 24मा रहेको छ, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यहाँ चाहिँ देश र राजधानी बीचको जोडा मिलाउन भनेको छ। म्यानमार है, म्यानमारको राजधानी कहाँ रहेको छ त? याङ्गुन। भियतनामको चाहिँ हनोई हैन। त्यस्तै लाओसको चाहिँ भियन्टियन र कम्बोडियाको नोमपेन। यसअनुसार चाहिँ यसको अप्सन के हुन जान्छ त? अप्सन ए है, ए को 2, बी को 1, सी को 4 र सी को 3 र डी को 4। यसको 24 को के भयो त? ए है। त्यस्तै प्रश्न नम्बर 25मा रहेको छ, सेन्ड होम अ फ्रेन्ड कुन आवधिक योजनाको कार्यनीति हो? यसको सही उत्तर रहेको छ अप्सन सी, 12औं योजनाको कार्यनीति हो हैन। यसलाई चाहिँ 12 फ्रेन्डलाई चाहिँ सेन्ड अ होम 12 फ्रेन्ड भनेर यसरी सम्झिन सक्नुहुन्छ हैन। 12औं योजनाबाट चाहिँ यो कार्यनीति ल्याएको थियो हैन। त्यस्तै प्रश्न नम्बर अब 26मा रहेको छ, मालदिप्सको सरकारले जलवायुमा भएको परिवर्तन स्वरूप समुद्री सतहमा भएको वृद्धि र त्यसको कारण देश डुब्ने खतरा भएकोले पानी मुनि मन्त्री परिषदको बैठक कहिले बसेको थियो? यसको सही उत्तर रहेको छ अप्सन ए, सन् 2009 अक्टोबर 16मा चाहिँ पानी मुनि चाहिँ मालदिप्सको राजधानी मालेमा पानी मुनि चाहिँ मन्त्री परिषदको बैठक बसेको थियो। त्यस्तै प्रश्न नम्बर 27मा रहेको छ, 16औं योजनाको लक्ष्य अनुसार योजनाको अन्त्यसम्म यानि विक्रम सम्वत 2085-86 सम्म गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशतमा झार्ने लक्ष्य राखेको छ? यसको सही उत्तर रहेको छ अप्सन बी, 12% चाहिँ झार्ने लक्ष्य राखेको छ। त्यस्तै यहाँ चाहिँ अहिले आधारपत्र अनुसार चाहिँ 20.3% रहेको छ। त्यसै गरी 5% यो अप्सन सीमा जुन रहेको छ यो चाहिँ 5% केमा बेरोजगारीलाई चाहिँ 5%मा झार्ने लक्ष्य राखेको छ। त्यस्तै 7.3% चाहिँ आर्थिक वृद्धि दर हासिल गर्ने चाहिँ लक्ष्य राखेको छ सोह्र योजनाको अन्त्यसम्म। त्यस्तै प्रश्न नम्बर 28मा रहेको छ, मौरीले टोक्दा कुन तत्त्वको कारणले दुख्ने गर्दछ? यसको सही उत्तर रहेको छ अप्सन बी, एसिटिक एसिडका कारणले है। एसिटिक एसिडका कारणले चाहिँ यो दुख्छ। त्यस्तै यहाँ चाहिँ कुकुरबिटासिन, यो चाहिँ काँक्रोको फेदमा हैन चाहिँ कुकुरबिटासिनको कारणले तितो हुन्छ हैन। अक्सिन भनेको सूर्यमुखी फुलमा पाइने तत्त्व हो जसको कारणले सूर्यतर्फ यो फुल्छ। त्यस्तै केजिन भनेको दुध सेतो हुनुको कारण चाहिँ केजिन तत्त्वको कारणले हो। त्यसै गरी प्रश्न नम्बर 29मा रहेको छ, फादर अफ ब्लड ग्रुप भनेर कसलाई चिनिन्छ? फादर अफ ब्लड ग्रुप भनेर कार्ल ल्यान्डस्टिनरलाई चाहिँ चिनिन्छ। त्यस्तै फादर अफ ब्लड सर्कुलेसन हैन, फादर अफ ब्लड सर्कुलेसन भनेर बी, अप्सन बी विलियम हार्वेलाई चिनिन्छ। थियोफ्रेटस है, थियोफ्रेटस भनेको father of botany, father of बोटनीलाई चाहिँ थियोफ्रेटस। त्यस्तै एरिस्टोटल भनेको फादर अफ जुलोजी वा बायोलोजी है, फादर अफ जुलोजी वा बायोलोजीलाई भनेर एरिस्टोटललाई चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 30 यानि अन्तिम प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार 5 वर्ष वा सोभन्दा बढी उमेरका कुल जनसङ्ख्यामा साक्षरता दर कति रहेको छ? यो प्रश्नको जवाब तपाईँहरू कमेन्ट मार्फत राख्नुहोला, यसको उत्तर के हुन्छ। र यसमा चाहिँ तपाईँहरू भयो भने अप्सन पनि डिलिङ गर्नुहोला हैन, सबै अप्सनलाई चाहिँ डिलिङ गर्नुहोला। एउटा अप्सन चाहिँ नमिल्दो छ, एउटा एन्सर हो, एउटा चाहिँ महिला साक्षरता र अर्को चाहिँ पुरुष साक्षरता हो। त्यो म जस्तै अप्सनहरूलाई डिलिङ गरेर एन्सर कमेन्ट गर्नुहोला र भिडियो कस्तो लाग्यो त्यसको चाहिँ प्रतिक्रिया पनि कमेन्ट मार्फत राख्नुहोला। आजलाई यति नै, धन्यवाद।